अब सरकारले कानुन प्रक्रिया सम्पूर्ण कुरा पुरा गरेर कुनै नेताले होस् कुनै व्यक्तिले होस् गलत काम केही गरेको छ भने कानुनी रूपले कारवाही गर्ने कुरालाई हाम्रो पार्टीले कतै आपत्ति मान्दैन।
जसरी केपी ओली रमेश लेखकलाई पक्राउ गर्यो, त्यसै गरी अब सम्पत्ति शुद्धिकरणका विषयमा तपाईँसम्म पनि पुग्ने भनेर चाहिँ आकलन गरिन्छ।
तर पख्नुहोस् न, तपाईँको प्रश्नको जवाब दिएको छैन मैले पहिला। त्यही त, त्यो प्रक्रियालाई हामी कुनै आपत्ति मान्दैनौँ। तर राजनीतिक रूपले प्रतिशोध लिने ढङ्गले कुनै पनि काम कारबाहीहरू गरिन्छ भने त्यसको त दृढतापूर्वक हाम्रो पार्टीले प्रतिरोध गर्छ।
भनेपछि तपाईँहरू यदि यस्तै काम अगाडि बढे भने, रोकिएन भने तपाईँहरू प्रतिवाद गर्नुहुन्छ।
हामी गलत काम भयो भने, गलत काम कसैले गर्छ, गैरकानुनी काम गर्छ, संविधान विरोधी काम गर्छ, जनविरोधी काम गर्छ, राष्ट्रियता विरोधी काम गर्छ भने त्यसको विरुद्धमा चाहिँ हामी दृढतापूर्वक जान्छौँ।
जसरी केपी ओली र रमेश लेखकलाई पक्राउ गरियो पहिलो दिनमै, त्यो पक्राउलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
त्यो पक्राउ वास्तवमा चाहिँ विधिका विरुद्ध र सामान्य प्रक्रिया विरुद्ध, कानुन विरुद्ध गरिएको थियो। तथापि अब त्यसलाई सामान्यकरण गरियो।
अब सम्पत्ति शुद्धिकरणको विषय आइरहेको छ, विशेष गरेर पूर्व प्रधानमन्त्रीहरू उच्च पदस्थ रहेका नेताहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने भनेर चाहिँ आइरहेका छन्। अब तयारी भइरहेको पनि भन्ने समाचार आइरहेका छन्। के भन्नु, तपाईँ तयार हुनुहुन्छ?
हाम्रो पार्टी एकदमै खुला छ। हाम्रो पार्टीका सबै नेताहरूको बारेमा सम्पत्ति कति छ, कसको के छ, सब कुरा छानबिन होस्। तर यो सरकारलाई म के कुरामा अहिले सचेत गराउन चाहन्छु भने 46 साल यताका मात्र होइन, यो देशमा सम्पत्ति गलत ढङ्गले कमाएर जो अलेख सम्पत्ति लिएर बसेका कुनै पनि कालखण्डका, त्यो 7 सालदेखिका यतातिरकालाई किन के अरे छानबिन नगर्ने, 17 साल यताका किन छानबिन नगर्ने, उनीहरूलाई किन जोगाउँदैछ यो सरकारले? मेरो यो चाहिँ प्रश्न छ।
भनेपछि 46 सालभन्दा पनि 2007 सालदेखिका गर्नुपर्छ भन्नुभयो।
जसले गलत काम गरेको छ त्यसलाई गर्नुपर्छ। कुनै कालखण्डको कुनै सीमा नलगाइरहनु पर्ने केही जरुरतै छैन।
अब यो एउटा हिजो मात्रै श्रम मन्त्री दीपक कुमार शाह पदमुक्त भए। यसबाट चाहिँ के चाहिँ प्रश्न उठिरहेको छ भने पुराना दलहरूको सरकार हुन्थ्यो भने चाहिँ आवाजै सुन्दैनथे, तर नयाँ दलको सरकार भइसके पछाडि थाहा पाउने बित्तिकै, प्रश्न उठ्ने बित्तिकै पदबाट मुक्त गरे भनिरहेका छन्।
यो त सरकारको आफ्नै कमजोरी हो। कस्तो मान्छेहरूलाई मन्त्री बनाइरहेको छ यो सरकारले, खास गरिकन प्रधानमन्त्रीले कस्ता मान्छेलाई प्रधानमन्त्री बनाइरहनु भएको छ हो, यसमाथि पो प्रश्न उठ्छ। जनता छक्क परेको छ। त्यस्ता मान्छेहरूलाई किन त्यो 13 दिनको निम्ति मन्त्री बनाएको? त्यति पनि छानबिन गर्न नसक्ने, त्यति पनि बुझिरहन नसक्ने यो देशको नेतृत्व, प्रश्न यो छ जनता।
भनेपछि पहिला तपाईँहरूको सरकार हुने बेला चाहिँ मन्त्रीहरू ठिकठाक हुन्थे सबै हिसाबले, यो मन्त्री परिषदमा त अलिकति खराब परेछ नि क्या हो?
मैले त्यो भनेकै छैन। तपाईँले यो गलत प्रश्न गर्नुभयो, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्।
होइन, फिर्ता लिने कुरै होइन, यो तपाईँले जसरी भन्नुभयो त्यसको अर्थ त त्यस्तै नै हुन्छ होला।
गलत कुरा किन, नचाहिने प्रश्न किन गर्नुहुन्छ? नचाहिने प्रश्न नगर्नुहोस् न। हिजोकाले पनि गल्ती गरे होला, मैले त्यसबारेमा केही पनि भनेको छैन। तर अहिलेको सरकारले गरेको कुरालाई मात्रै भनेको हो।
भनेपछि गम्भीर गल्ती हो यो।
सरकारले गरिरहेको छ त, गम्भीर हो कि के गल्ती हो त्यो त तपाईँहरू पत्रकारले पनि विचार गर्नु।
सरकारलाई कतिको सघाउन तयार कतिको हुनुहुन्छ तपाईँ? अब
सरकारले सहयोग माग्छ कि माग्दैन, पहिलो कुरा त्यो।
तपाईँहरूलाई
सरकारले सहयोग माग्यो भने सही कुरामा हाम्रो सहयोग हुन्छ, मागेन भने हामीलाई के मतलबको कुरा हो?
चाहिँ वास्तै नगरे जस्तो पनि देखिन्छ।
हामीलाई वास्ता गरोस् या नगरोस् त्यो कुरा चाहिँ हामीलाई केही मतलब छैन।
अब पूर्व प्रधानमन्त्रीका हैसियतले तपाईँ सम्पत्ति शुद्धिकरणको मामलामा तपाईँ सघाउन तयार हुनुहुन्छ।
अब देशलाई एउटा चाहिँ सभ्यताको दिशामा, समृद्धिको दिशामा, समुन्नतिको दिशामा लाने, सुशासन कायम गर्ने, भ्रष्टाचारबाट शून्य देश बनाउने हो भने हो त्यस्तो कुरामा हाम्रो पार्टीको सहयोग रहन्छ, मेरो पनि सहयोग रहन्छ।
हाम्रो पार्टीको तपाईँ स्पष्ट रूपमा भनिदिनुहोस् न, सम्पत्ति शुद्धिकरणका विषयमा म चाहिँ तयार छु, सरकारले गर्छ भने भन्नुहोस् न त।
खोइ त मेरो त सम्पत्ति नै लगेर सबै जलाइयो त्यो 24 गते। त्यो जलाउनेहरूले किन जलाए सम्पत्ति, के थियो त्यहाँनिर जलाए? सबभन्दा पहिला त यो प्रश्नको जवाफ दियोस् न सरकारले।
त्यसपछि सम्पत्ति शुद्धिकरण गरे हुन्छ।
भनेपछि 24 गते जलाउनेहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ, त्यो छानबिन हुनुपर्छ भन्नुभयो।
हो, 24 गते जुन ढङ्गले यो देशमा विध्वंस मचाइयो, सारा राष्ट्रका सम्पदाहरू जलाइयो, हामी विभिन्न व्यक्तिहरूका सम्पदा जलाइयो, मेरो के कारणले जल्यो त्यो 24 गते? के कारणले जलाइयो? कसले जलाएको हो त्यो? कुन आवारा र गुन्डाहरूले आएर जलाएको हो त्यो? हो, यसको जवाफ यो सरकारसँग म सोध्न चाहन्छु।
तर तपाईँलाई लाग्दैन, तपाईँले एउटा गम्भीर प्रश्न उठाउनु भयो। 24 गते हाम्रो सम्पत्ति खरानी बनाइयो, तर अहिले हाम्रै सम्पत्ति छानबिन गर्ने भन्दैछ। अलिकति तपाईँलाई चाहिँ प्रेलेको, तपाईँलाई चाहिँ अझै गिराउन खोजेको जस्तो लाग्दैन?
यो प्रश्न पनि अनावश्यक छ, फिर्ता लिनुहोस्, यसको कुनै जवाफ छैन।
तपाईँले भन्नुभयो नि त अहिले, जसरी अब 24 गते तपाईँको घर जलाइयो, सम्पत्ति जे थियो सबै खरानी बनाइयो, तर तपाईँमाथि नै अब सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन गर्ने भन्दै गर्दा अलिकति दुःख लाग्दैन भनेको?
मलाई त के दुःख लाग्ने र? दुःख लाग्नुपर्ने त यो सरकारले होइन। सरकारसँग दुःख छ कि छैन त्यो चाहिँ सोध्नुहोस् न पहिला।